सबैजनालाई स्वागत छ मेरो अर्को नयाँ भ्लगमा। अनि त्यसपछाडि म चाहिँ जाँदैछु आज तल स्वास्थ्य। आज चाहिँ हुँदैछ हाम्रो शिविर सञ्चालन, त्यसैले हामी जाँदैछौँ शिविरको लागि खानासाना पकाउन, त्यसपछि शिविरको सामानहरू टक्क रेडी बनाएर राख्न है त साथीहरू। अनि यो के हो भन्नु होला है, के हो साँच्ची यो केसको रुख हो भन्नु होला। एकछिन है, त्यहाँ कस्तो रमाइलो छ क्या ठाउँ, तर म कसरी देखाउँ एकछिन ल। हेलो गाइज भनिदेऊ न।
Hello guys.
Love you.
Love you.
यस्तो बाटोमा हिँडेर भिडियो बनाउँदैछु, तपाईँहरूले फेरि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। यति दुःख गरेर बनाएको भिडियो। यो चाहिँ हो मेरो माइती घर, यो हो मेरो पुरानो साथीलाई बोक्नु भएको छ।
सानो सङ्केत पुग्छ तिम्रो जन।
मामु यता हेर्नु न साथीहरू, निगालो निगालो यसैबाट बन्छ मान्द्रो, अनि त्यस पछाडि छाप्री, डोको, सुप्पो है त। यसलाई भन्छन् निगालो। हजुरतिर के भन्छन्? कता यो ओखर, यो ओखरको फल लागिसकेको छ। अब साथीहरू देखाउँदै जान्छु ल म। यस्तो छ बाटो। यो फेरि सिस्नोसँग मिक्स गरेर खाने चिज हो। अनि यहाँ चाहिँ मम्मी यो झारको नाम के हो गरे? उन्यो। यो करेलो। अनि ल साथीहरू अलिकति गाह्रो भएको अवस्था, म अलि राम्रो राम्रो ठाउँ मात्रै देखाउँछु ल। आउँदै हुनुहुन्छ। यो चाहिँ काँडा र सेराबाट आउने बाटो हो। अनि त्यस पछाडि यहाँ चाहिँ हामी एकछिन पाती चलाउनु है साथीहरू, आन्टीको लागि।
तिमी नभए पनि बोल्छ यो रातो रातो ढुकढुकी भित्र ताल मिल्छ।
ध्यारगाउँ जाने रोड निर्माण हुँदैछ। बाफ्रे बाफ्रे, डेन्जर छ डेन्जर। गुरुलाई चाहिँ मान्नुपर्छ है, ऊ त्यहाँ माथि पुर्याउनु पर्ने हो यो रोड चाहिँ। अहिले चाहिँ यति छ, यस्तो छ साथीहरू। यो चाहिँ डोजरलाई चाहिँ एकदम धेरै स्यालु ठान्नुपर्छ, बाटो चाहिँ छिटै पुगोस् भने जस्तो छैन नि गाइजहरू, धेरै गाह्रो छ बिचरा। यो चाहिँ हो भुइँखाफल। आम्मामामा, को हो यो चलाउने मान्छे? कायल। यस्तो डेन्जर छ हेर्नु त, यस्तो पुरै। फेरि यो भिडियोमा अलि यस्तो ढले जस्तो छ नि, तर यस्तो छ कि सिधै छ कि सिधै।
झैँ लाग्छ।
एक